6 वर्ष पहिला आउँदाखेरि यो चाहिँ पुरा हिमाल थियो। भन न।
प्रेयर रुम। यी टुरिस्टहरू हेर्न आइराख्नु भएको छ, देख्नुहोस्, कोही अमेरिकाबाट, कोही काठमाडौँबाट आइराख्नु भएको छ, दुईजना।
बिहानको 6 बजिरहेछ। अब हामी बेस क्याम्पतिर जाने तयारी।
आज मार्च 17 तारिक, हामी नाम्चे बजारबाट टेङबोचेतिर जाँदैछौँ। यतिखेर क्यामेराम्यान भुवन श्रेष्ठ, रिपोर्टिङ रुद्र पाण्डे। तपाईँले यहाँ हेर्दै हुनुहुन्छ माउन्ट एभरेस्टको भ्यू।
हिउँ पर्न सुरु भयो अब यहाँ। अब सुरु पर्न हुन्छ।
हामी चाहिँ अहिले टेङबोचेमा यसो कफी ब्रेक लिएर दिबोचेतिर जानला सुत्नको लागि। हिउँ पर्न थालेको थियो। पहिला त हामीले के हिउँ भनेर जिस्कायौँ, अहिले त यहाँ बस्टनलाई मात्रै हिउँ परिसक्यो। टाँसी पनि रहेछ, परि पनि रहेछ अझ।
यो हिउँ चाहिँ सानो सानो हिउँ हो, तर भुवनलाई ठुलै लागेको छ यो हिउँ पनि। यो देङबोचेभन्दा माथि नागार्जुन भन्ने पिक हो, 5087 मिटरमा। ल, यो पोल यही हो, 5087 मिटरको पोल देखिहाल्नु भयो। अब यो बादलै बादलको बिचमा छौँ हामी यतिखेर। यो गोरखसेप यताबाट देब्रेपट्टि उम्लो आयो भने ठ्याक्कै त्यो कालो थुप्रो, कालो पत्थर, होइन? त्यो कालो ढुङ्गा थुप्रो छ नि, काला पत्थर। अब दाहिनेपट्टि गयो भने बिस्तारै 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 गयो भने त्यो हिउँको थुप्रो छ नि तल, बगर जस्तो, हिउँको बगर जस्तो, त्यो चाहिँ बेस क्याम्प हो। तर त्यहाँ चाहिँ अहिले यो अस्ति भैँचालले हिउँ धेरै आयो भएर अलिक भित्रपट्टि सारेको छ, देब्रेपट्टि। जब टेन्टहरू देब्रेपट्टि त्यहाँ गएपछि मात्रै देखिन्छ।
बाटो हेर्नुहोस्, बाटो। सबैजना बेस क्याम्पबाट फर्केको गोरखसेपमा हेर्नुहोस् त। बेस क्याम्प पुगेर आज हामी 22 तारिक फर्कँदैछौँ अब लोबुचेबाट फेरिची।
हिजो बेस क्याम्पको ट्रिप भयो, लोबुचेबाट गोरखसेपमा रोक्दै बेस क्याम्प गएर फेरि गोरखसेपमा रोक्दै लोबुचे फर्क्यौँ। त्यसमा धेरैजनाले कम्प्लेन चाहिँ गरे, सबभन्दा बढी ठसठुस गर्ने चाहिँ मै थिएँ होला।